ओके, अब यहाँ दुध उम्लिँदैछ। सो आज सुत्केरीको औषधि बनाउने कार्यक्रम हुँदैछ। हाम्रो सिस्टरहरूले औषधिको मसला लिएर आउनुहुन्छ, त्यसपछि अहिले मसला बनाउने कार्यक्रम सुरु हुन्छ। सो अहिले हामी यहाँ दुध चाहिँ तताएर 1 घन्टा तताउनुपर्छ यो दुधलाई, उहाँहरूले भनेअनुसार। सो दुध बसाइएको छ। अब दुध एकचोटि कसेर भुलुक्क उम्लेपछि चाहिँ त्यसपछि बिस्तारी 1 घन्टा लगभग उमाल्नु पर्ने अरे यसको। सो सुत्केरी मेडिसिन औषधि बन्दैछ गाई। मसलाको लागि सुत्केरी मसला दुध हामीले तताइसक्यौँ होइन।
सुत्केरीको मसला।
अब के के हो यो?
यो छोक्रा, यो काजु, यो बदाम, यो ओखर, यो सोप, ज्वानो,
छोक्रा, काजु, बदाम, ओखर, सोप, ज्वानो,
यसलाई के भन्छ? यो के भन्ने दिदी?
चम्सुर।
चम्सुर होला।
चम्सुर, आमामामा,
चम्सुर। यहाँ छ कति थरी छ, एउटा दुईटा है यहाँनिर यो एउटा मात्रै केलाई किसमिस,
यो ऊ के
किसमिस,
यो किसमिस,
किसमिस है। हो त्यो खोला नि, त्यहाँ कतिवटा थरी छ।
ए मसलाहरू। यो के हो? मिश्री,
यो मिस्त्री, यो
मिश्री,
यो नौनी घिउ,
ठुलो ओखती, कुन ओखती,
मेन औषधि चाहिँ यिनीहरू क्या।
ओखतीहरू यिनीहरू।
ओखती, यो सबै ओखती, तिनवटा ओखती,
यो मसलाहरू
ए मसला,
सानो ओखती, ठुलो ओखती, पिप्ला, अनि यो के अरे अलैँची, यसलाई के भन्छ अरे,
ज्वानो,
के स्टार के भन्छ यसलाई,
अनि यसलाई दालचिनी,
के रे दालचिनी,
सुकमेल ल्वाङ, अनि
यो चाहिँ के हो त्यो?
मरिच
घिउ।
यो के हो? यो
यसलाई के अरे
के पो भन्छ यसलाई, मलाई नि आउँदैन।
के पो भन्छ यसलाई,
के हो? चिनी जस्तो है,
कस्तो नाम
यो जसले यो ऊ के पो भन्छ कि यसलाई,
सखर।
नै के कस्तो नाम बिर्सेको क्या परमपिता।
फुलाएपछि यो ठुलो ठुलो हुन्छ मकैको, यो मकै फुले जस्तो फुल्छ।
सबसे ठुलो औषधि यही हो, यसलाई चाहिने
ए के औषधि होला नि यसको नाम? ल के हो है साथी हो यसको नाम भन्नु।
ल यो भिडियो जसले हेर्छ उसलाई थाहा छ होला।
होइन। यसको नाम के कस्तो नआएको के है,
मलाई पनि झट्टै याद आउँदैन।
मनभरि आएको छ, मुखमा आएको छैन।
मेथी, यो नौनी,
नौनी घिउ।
यहाँ राख्ने नै मिलेन, राख्ने मिलाउनु पऱ्यो नि त यसरी।
ल लु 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 ल, आज
लु
यो
मसला बनाउने सिस्टरहरू।
अनि घिउ, मेथी, दुध होइन, यो सबै खाएमा
के हुन्छ त यो खाएपछि?
सुत्केरी बलियो हुन्छ,
सुत्केरीलाई एकदम तन्दुरुस्ती बनाउँछ। अनि उसको बडीमा एकदम के जाति रे,
बल
उसको शरीरमा चाहिने तत्त्वहरू बढाउँछ, एकदमै राम्रो हुन्छ।
ए
अनि उसको हिपहरूलाई एकदमै कस्ने काम गर्छ, बलियो बनाउँछ। अनि उसको पाठेघरलाई पनि बलियो बनाउने कामहरू गर्छ भने उसको त्यो बल शक्तिहरू पनि बढाइदिने कामहरू गर्छ। यसले चाहिँ उसको शरीरको त्यो मांसपेशी भन्छ त्यस्तोहरू बढाउने काम गर्छ के विशेष चाहिँ
ल, आज बलियो बनाउने।
बलियो बनाउने।
बलियो बनाउने काम गर्छ।
म चाहिँ कटिङ गर्दैछु तयारीको लागि।
यो दुईवटा बुट्ने होइन, यो दुईवटा बुट्ने होइन,
ल,
यो पनि भुट्ने।
यति हो।
हामीले 2 घन्टाभन्दा बढी
मिठो छैन दाजु। ल यो चाहिँ यसलाई भन्छ सुप। अनि यो सुप भुटेर मिक्सरमा घुमाउनु पर्छ।
सुप।
यसलाई अलिकता मन तातो बनाएर राखेर अनि त्यसपछि
यो कराई अलिक राख्न नमिलेको हो क्या?
तल पसेको थियो नि त हामी,
यो हो सुप भुट्दै।
यसलाई सुप भन्छ क्या, सुप है। यो ज्वानो पनि त्यसरी नै भुट्नुपर्छ। यो चाहिँ के भन्छ अरे चम्सुरको दाना हो, यसलाई पनि चम्सुरको दाना यसलाई पनि भुट्ने।
चम्सुरको दाना।
अनि त्यसपछि मिक्सरमा पिस्ने, मेथीलाई पनि भुट्ने। यो चार थरीलाई चाहिँ भुटेर अनि सेलाएपछि अनि मिक्सरमा जस्तै कि अब पुरै के अरे धुलो नबनाउने, यसलाई चाहिँ 2-3 टुक्रा हुने गरेर एकचोटि मात्रै घुमाइदिने होइन नानी।
पिन्ने।
अनि त्यसपछि गर्दाखेरि चाहिँ सुत्केरीलाई चपाउँदाखेरि स्वादहरू एकदम आउँछ
धेरै मसिनो भयो नि तितो हुँदाखेरि।
होइन।
धुलै पाऱ्यो भने चाहिँ अलिक नराम्रो हुन्छ है।
ल आज यो के भन्छ सुप भुट्ने कार्यक्रम ले जा औषधि सुत्केरी औषधि।
हालेलुया। के गर्नु चुला अरूको माया होचो।
ल ल
के त है सर, मलाई एउटा प्लेट
प्लेट ल
स्टिलको।
दाजु चाल्नु छ है।
छ।
यसलाई चाहिँ ज्वानो भुटेर चाहिँ चपायो भने घाँटीलाई नि कति ठुलो काम गर्छ।
यो चाहिँ ज्वानो हो, निको हुन्छ भुटेर चपाउने, काँचो होइन
अनि भुटेर मन तातो के अरे हाफ बोइल गरेर भुटेर रातो रातो बनाउनु पर्छ होइन। अनि त्यसरी राखेर अनि एक बोटको जति भुटेर राखेर चाहिँ यति यति लिएर चपाएर अनि चट्ट पानी खायो भने घाँटीको लागि एकदम ठुलो काम गर्छ क्या।
है, घाँटी दुखेको
घाँटी दुखेको अनि चिसोहरू सबै यसले काम गर्छ।
घाउ निको पार्छ।
ज्वानोले धेरै ठुलो काम गर्छ नि, चिसो फाल्ने होइन, यसले राम्रो काम गर्छ।
काम त दह्रो गर्ने रहेछ त ज्वानोले साथीभाइ हो। ग्यास्ट्रिक पनि हटाउँछ अरे।
ज्वानोले कसरी खानु ग्यास्ट्रिक भएको?
बिहान खाली पेटमा चपाउँदै खाँदै रस निल्ने अरे।
के गरेपछि उपचार के
र
ज्वानो त धेरै ठुलो कुरा, राम्रो कुरा हो नि। त्यो चिसो लाग्नु रोक्ने बचाउने।
ज्वानो भुट्ने कार्यक्रम यो चाहिँ कटिङ हुँदैछ यहाँ।
अलिक यो चक्कु चाहिँ
ए ओखरहरू त यहाँ पनि थियो।
सबैले हाल्नु न।
यो ज्वानो चपाइ हेर्छु म अलिकति।
मेरो किचनमा त वरिपरि गएर रहेछ होइन। यहाँनिर
यहाँ हातमा काट्नु त।
के हो यो?
सर्सिङ यो।
ज्वानो त पिरो पो हुँदो रहेछ।
चम्सुरको दाना
चम्सुरको दाना यो
चम्सुरको दाना। यो चम्सुर
2 घन्टा 1 घन्टामा पाक्छ यो सबै। अब
पाक्छ। यो सबै रेडी भयो भने त पाक्छ। 1 घन्टा 1-1.5 घन्टा चाहिँ पकाउनु पर्छ, पाक्छ त्यसपछि। अब यो पाक्न लाग्दैछ, पड्किँदैछ।
ले जा चम्सुरको दाना सुत्केरीको लागि है साथीभाइ, यो औषधि बन्दैछ यहाँ।
सुत्केरी मसला।
ए सुत्केरी मसला
सुत्केरी डढ्यो भने बित्तै हुन्छ।
पड्क्यो है स्याहार पारेर।
यो बत्ती मार्नुपर्ने दाजु,
यो सबै मसला, मिक्स मसला यहाँ पनि छ जस्तो छ होइन।
ए मिक्स मसला के के हो?
मैले थपाउँला। ऊ तिल छ, तिल
तिल सोध्नै पर्छ यो मसलामा।
यसमा यसको नाम खासै आउँदैन।
स्टार मिर्च रहेछ,
यो मलाई नाम यस खासै आउँदैन।
के के हो के के है साथीभाइ, मरिच, सुकमेल,
यसलाई दिदी यसलाई के भन्छ? पिप्ला। पिप्ला, पिप्ला।
पिप्ला, ए पोल्ला है पोल्ला, त्यो रातो के हो?
यो रातो के हो
पोल्ला है पोल्ला,
दिदी? यसलाई के भन्छ यसलाई?
त्यसलाई के पो भन्छ, छोरा जानुहोस्
अनि त्यसपछि यो के अरे जाइफल, अनि त्यसपछि यो
के के हो के के साथीभाइ हो। त्यो जाइफल,
जाएर रातो रहेछ हेर्नु न यहाँ मेरो
अलैँची,
अलैँची, अलैँची पुग्छ, अझै चाहिन्छ?
अनि छ अलैँची,
अलिकति छ होला यहाँ।
रेशम मामाको घरमा हो,
ए
अलैँची, लङ, सुकमेल,
रेशम मामाको घरमा हो कि हामी के अरे सङ्गीता
ए ए
लङ सुकमेल।
के अरे मसलाहरू बनाइदिन लागेको।
अनि त्यसपछि के छ अर्को छुटेको?
ए
यो सेतो दाना त आउँदैन, यो सेतो मरिच।
तिमी कहाँ हो छोरा, घरमै हो?
ए सेतो मरिच, कालो मरिच।
मामालाई जय मसीह भन नि त।
ए किचनमा बिजी पो भयौँ त हामी त। ए त्यो मिसक्यारिज भएको बेबी।
बोलिरहेको छ।
अब हाम्रो मेथीको आइटम।
ए मेथी पनि भुट्नुपर्ने हो,
बेबी गएको के
हजुर,
तितो हुन्छ।
खासै त्यस्तो तितो हुँदैन। अरू त्यही भएर तितो हुन्छ भने मिस्री ल्याएको छ त।
ए
मिस्रीले चाहिँ त्यसको यो तितोहरू टर्रोहरूलाई चाहिँ मार्छ।
मनिका ज्याला कति रातो भएको छ अरे? त्यो अस्ति के अरे उयो क्रिम पनि चेन्ज गरेको थियो, अनि त्यसमाथि पनि अनि कति सामान घरमै रहेछ नि हाम्रो उहाँहरूले
मेथी भुट्ने, तिल। अब के के लाग्छ लाग्छ थाहै हुँदैन
पछि पछि चाहिन्छ नि होइन।
यसमा त अब त पर्दैन खाना, धेरै खाना नि हुँदैन फेरि यो।
है। राति राति
म सुकेर हिँड्नु होला त, दुब्लो मान्छेलाई फेरि मोटाएको ठ्याक्कै थाहा हुने।
यो तिल लगभग यो पाकेको अवस्था।
तिल पाक्यो। अब यसलाई चाहिँ वासिङ मेसिन रे के अरे ग्राइन्डिङ मेसिनमा, के मिक्सर रे मिक्सचरमा।
मिक्सरमा सबै मिक्सर गर्नुपर्छ यसलाई। दिदी
यसलाई चाहिँ कटिङ गर्दै यता अरू मसला हाम्रो।
भन न नानु।
यसलाई अब उ गरौँ ल, मिक्सर गरिदिउँ,
एकछिन एकछिन छोडिदिए अब नानी।
अलिक सेलाओस् है। यो सेलाउँदै गर्दाखेरि यसलाई तेलमा निकाल्नु पर्ने तारेर
अँ त्यसै गरेर उयो यसलाई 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 यसलाई
होइन, यसलाई र यसलाई पनि तेलमा फुराउनु पर्छ।
ए अँ यसलाई
घिउमा
यसलाई र यसलाई
यसलाई त
फुराउने भने होइन,
सँगै गर्ने हो, छुट्टा छुट्टा गर्ने।
पहिला यसलाई गरौँ, त्यसपछि यसलाई गरौँ। राख्न चाहिँ एकै ठाउँ राख्दा हुन्छ।
ए त्यसलाई पनि मसिनो कटिङ गरेर चाहिँ कैँचीले काटौँ है, अनि राम्रो हुन्छ।
घिउ तताउने,
अब घिउ
प्योर घिउ भन्नुभयो होइन, गाईको, गाईको, वाउ झन् राम्रो गाईको।
प्योर, एकदम प्योर गाउँको गाईको घिउ। हुन्छ।
अहिले यति गरौँ। त्यो जाली पन्यु जस्तो छैन छ कि छैन होला है।
ल
यसको चाहिँ नाम थाहा नभएको अवस्था।
ए के के हो है, के होला यो, के हो है साथीभाइ यसको नाम है भन्नुहोस् है। यहाँ हाम्रो सिस्टरहरूलाई नामै आएन यसको।
यो के पो भन्थ्यो फेरि
म सोध्छु पो रहेछ।
है,
हुन्छ नि, अर्को के निकालिदिउँ, के के
आरी आरी टाइपको छैन, सानो सानो बाटा आरी आरी टाइपको। ए त्यो डेक्ची डेक्ची गर्नु।
अनि डेक्ची पनि छ, डेक्ची छ यो।
हजुर,
डेक्चीको खोजमा है हामी त यो। ल
यो जुनेली मकै जस्तै।
जस्तो है, के हो के हो नामै भएन। म नाम यसको नाम अहिले पत्ता लाग्यो, गुच अरे, कोही कोहीले गुत अरे, कोही कोहीले के हो गुच हो कि गुत हो थाहा भएन। हामी केटा मान्छेले पनि खाँदाखेरि के हुन्छ, भिटामिन हुन्छ यो
राम्रो हुन्छ यसले। तपाईँ झन् बिरामी भएको मान्छे, यसले एनर्जी दिन्छ, खाँदा राम्रो हुन्छ।
खानु पऱ्यो।
चिसो, विशेष गरी यसले चिसोबाट पनि बचाउँछ नि त।
ए अब भनेपछि यो म पनि सुरु गर्नु पऱ्यो आजदेखि खान।
हजुर हजुर, यो तातो तातो हजुरले खाँदा राम्रो हुन्छ।
मसला है बनाउने, आफूले पनि एक चम्ची चाख्ने।
चाख्ने अनि दिदीलाई पनि दिने। दिदीलाई यहाँ राख्दा केही हुँदैन नि।
लियो जा। ल घिउ। ल, मसला बनाउनु त धेरै सामान पो चाहिने रहेछ है।
अब यो चाहिँ यो
के हो यो? के हो यसको नाम?
अङ्गुर,
अङ्गुर, किसमिस।
किसमिस भन्दा नि हुन्छ, अङ्गुर भन्दा। यो पाकिसकेको अवस्था
पाक्यो। जा,
लगभग। अब हामीले यो किसमिस राख्यौँ,
यिनीहरूलाई चाहिँ पिस्नु पर्दैन नि।
पिस्नु पर्दैन यसलाई चाहिँ, यिनीहरूलाई पिस्नु चाहिँ पर्दैन, काट्नु चाहिँ पर्छ।
नाङ्लो एउटा दुइटा ल्याउनु पर्ने रहेछ, मैले यसो बुझ्दाखेरि
त्यो प्लास्टिकको नाम्लो के त्यो भयो भने धुन पनि मिल्यो होइन।
मिल्छ है,
मजाले साबुन लाएर जाली लाएर धुन मिल्छ। प्लास्टिकको नाम्लो चाहिँ चाहिन्छ।
खोज्नु पर्यो। निकै फुल्दो पो रहेछ त यो पनि।
यो पनि। हजुर हजुर दिदी, के तार्नु भन्नुहुन्छ?
खै ल, अब यसलाई त नि तार्नु पऱ्यो होइन।
हजुर,
के के हो मिक्स, ओखरहरू है, काजु बदाम सबै मिक्स,
काजु बदाम छोक्रा, के भन्छ छोक्रा।
छोक्रा, के के हो के के धेरै कुरा मिक्स है साथी हो। यो घिउमा चाहिँ भुट्ने काम भइरहेछ। भयो भने तोरीको तेलमा पनि भुट्दा राम्रो अरे होइन, तर तोरीको तेल यहाँ अलिकति उपलब्ध नभएको कारण।
घिउमा झन् राम्रो। यदि घिउ नपाएको अवस्थामा चाहिँ तोरीको तेल हो। अब घिउ पायो भने त धेरै राम्रो नि। सुत्केरीले चाहिने नै घिउ हो।
घिउ हो। ल तयार भयो। ल यिनीहरू यो चाहिँ भुट्नु त्यति पिस्नु पर्दैन, त्यतिकै हाल्ने हो।
यसलाई मसिनरी काट्दा पनि हुन्छ।
सुत्केरी मसला बनाउने कार्यक्रम हुँदैछ। त्यही बाँकी हो, अघिको जस्तो बाँकी। त्यही काजु बदाम ओखर के के हो के के सबै मिक्स गरेर भुट्ने चाहिँ अब यति हो लास्ट।
अब नरिवल छ।
ए नरिवल पनि भुट्नु पर्यो।
हजुर,
ल नरिवल कटिङ रेडी भयो।
के भन्छ यसलाई? नरिवल भन्छ होइन।
गजब बन्छ नि दाइ त्यसमा।
नरिवल है,
यो नरिवल पनि तयार हुँदैछ।
मार मसला बनाउने काम जारी
हजुर,
यहाँ गर्मीले कस्तो भएको थियो, बल्ल शीतल भयो मलाई।
है।
नानीलाई फ्यान चलाउनु लगा।
अब
यो झ्यालो त नखोल्नु भएको रहेछ नि।
खोल्या छ होला
यो त खाना पनि मिठो छ। ल
मिठो हुन्छ नि। अब यो नरिवल
नरिवल भुट्ने कार्यक्रम। सुरुमा दुईचोटि एस्तर र सलोमीको पालामा चाहिँ ठुली फुपूले बनाइदिएको हो यो सबै, उहाँले पकाइदिएको,
बनाइदिनु भयो, पकाएर ल्याउनु भयो कि यहाँहरू बनाउनु भयो?
यहीँ पकाउनु भयो।
यस्तै गरेर बनाउनु।
अब यसो गरेर पहिले नै राखेको भए आइडिया हुन्थ्यो धेरैलाई।
यो चाहिँ नरिवल भुटेको है साथी हो घिउमा।
कोही त कुहिएर प्याक्टुङ भएको रहेछ।
छ यहाँ ओखर फुटाउने कार्यक्रम
ए कुहिएर राम्रो रहेनछ नि, बाहिर मात्रै राम्रो।
हो।
भइसकेको अवस्था।
यसमा फुटाउने हो, यसमा फुटाउने हो, यसमा
ल्याउनु त दाजु बरु यसको
घन्टी नरिवल रेडी भयो है।
रेडी भइसक्यो।
नरिवल पनि त्यो अरूसँग मिसाएको हो।
हजुर
अब भुट्ने काम सक्यो,
सक्यो। अब भुट्ने तार्ने
अब मिक्सरमा हाल्ने काम बाँकी, अनि यता औषधि पकाउने काम। हामीले सबै भुटेको चिजहरू सबै मिक्सचरमा हाल्यो
मिक्सरमा।
कति दिनमा खायो नानी?
होइन। यो
कति दिनबाट सुरु गर्यो त्यो मसला?
हजुर,
सबै मसला जे जे भुटिएको छ यसरी के के भुटेको रे हामीले यो सोप,
15 दिनभन्दा अगाडि खानु हुँदैन।
मेथी, सोप
मेथी,
20 दिन
अनि ज्वानो, तिल अनि
ज्वानो, तिल, अनि चम्सुरको दाना, अनि के के हो
यो खोइ कसरी गर्ने?
त्यो केही यताउति त भएन नि तपाईँलाई। राम्रो 15 दिनभन्दा उताबाट चाहिँ युज गर्नुपर्छ।
ब्यास। अब यसलाई चाहिँ सबै हालेर
केटाको बाउ अनि केटाको पास हो
त्यही मान्छे त्यहाँ त ब्याक स्लाइड भयो क्या विश्वासीहरूले। मलाई थाहा छैन।
है।
यो चाहिँ नौनी घिउ, नौनी घिउ।
कति गाह्रो भएको थियो बिचरा।
अब यो नि
यसलाई त यो अब अलिअलि रातो रातो बनाएपछि यसको नचाहिने त तलतिर जमिन्छ नि त।
घिउ नै बनाउनु पर्यो,
अनि त्यसपछि माथिको सङ्लो घिउ चाहिँ यता हालेर अनि दुध खनाएर अनि पकाउने नि।
ए
पकाउनु यो सबै
त्यो नौनी घिउभन्दा अर्को खारेको घिउ चाहिँ हुँदैन?
हुन्छ नि, हुन्छ नि, अब त्यो छैन होला भनेर नत्र।
ए नत्र खारेको घिउ ल्याउँथेँ नि म
ठिक छ। खारेको घिउमा चाहिँ अब
त्यो त्यति राम्रो हुँदैन, मिक्स हुने सम्भावना नि हुन्छ नि त, योभन्दा प्योर हुन्छ।
उनीहरूले मिसाएको हुन्छ क्या, डेरीतिर मिसाएको हुन्छ नि त।
है।
कुनै त मिक्स हुन्छ
खारेको घिउ चाहिँ डेरीको मिसाएको हुन्छ, त्यो भएर यो
नहुने
नहुने चाहिँ अलि राम्रो हुन्छ नि त, केही हदसम्म।
नौनी।
यसलाई अलिक मसिनो गरौँ। यो मिस्टी कस्तो गाह्रो हुँदो रहेछ कुट्नलाई। कहाँ बसिराखेको भोलि मलाई बाटै फुट्ला फेरि।
नौनी घिउ उम्ल्यो, अब यस्तो भयो
त्यही त है।
चियामा हाल्ने नि रहेछ त।
घिउ पाक्दैछ,
अब यसले घिउकै मात्रै बास्ना आउँछ नि।
सुत्केरी मसला।
काला घिउ काला घिउको बास्ना आउँछ त, खाएर घिउ खाँदा पनि।
है।
अब सुत्केरी मसला कसैलाई बनाउनु पर्यो भने हामीलाई सम्पर्क गर्नुहोला।
सम्पर्क गर्नुहोला, हाम्रो यसुका र मायालाई सम्पर्क गर्नुहोला,
हामी फ्रीमा मेहनत गरिदिन्छौँ,
बुझ्नुभयो सुन्ने साथीहरू?
सेवा गर्छौँ हामी।
यस्तो दामी बनाएको छ यहाँ। ए
सबै मिक्स। यो अघि जति नै हामीले यसलाई तेलमा तार्यौँ,
मिक्स।
उति नै।
भुट्यौँ, अनि त्यसपछि होइन जति यो मिक्सरमा हामी धुलो बनायौँ सबै मिक्स गऱ्यौँ, जे जति थियो सबै मिक्स गऱ्यौँ। अब यसलाई चाहिँ दुधमा र घिउमा मात्रै पकाउन बाँकी छ।
ल
अनि केही समय दुधमा र घिउमा पकाएपछि आजको सुत्केरी मसला रेडी भयो।
ल है, सुत्केरी मसला पकाउने सिस्टरहरू यता हुनुहुन्छ, उहाँहरूले चाहिँ तपाईँलाई सुत्केरी मसला चाहिन्छ भने welcome छ कि कसो?
हामी हाजिर छौँ सेवा गर्नलाई।
हाजिर छौँ सेवा गर्नलाई चाहिँ है।
हजुर
पोलेन यो नौनी घिउ खारेर अब यता हालिसक्यो।
नानी
ल ल जाउँ जाउँ।
बेस, अब यो हाल्यो अब यहाँ है।
अब के गर्ने, भुट्ने? यो कति भुट्नुपर्छ यसलाई?
पर्दैन दाइ, पर्दैन, अघि नै भुटिसक्यो उयो एकदिन त दाजु।
अब मसला।
यस होइन, ओइ दुध पुग्दैन क्या?
ढिलो त अलिक त्यस्तो लाग्यो है।
यत्रो धेरै पो भयो मसला।
बढी भयो कम?
ल हाल्दैन नि, दुध हाल्दै भुटिसकेको छ।
अब दुध हाल्ने सुक्छ होला नि घर।
त्यो गुटमै हालिदिनु पर्थ्यो त। हाल्दै हाल्दै सब हाल्दै सब हाल्दै हाल्दै
ए ए अब कति पकाउने हो यो?
फत्काउनु पर्छ नि दाजु। अब यो त घट्ने हो है, प्लित्त जान्छ है। ए ए ए ए अघिको दाना दाना छ नि सबै गरिसकेँ।
यो घटेर लिटो हुनु पर्यो।
ए ए
ए अब यो सानो गरेर बिलेर त्यहीँ हराउँछ कि।
अब यो उमाल्नेमा त अरू के हाल्न बाँकी रह्यो अब?
अब के हाल्नु पर्दैन,
अब उयो सेतो यो अहिले होइन, एकछिनमा होइन।
यो पनि हालिदिनु।
मिश्री।
दुई लिन्छ नि त दिदी यो दुधमै।
त्यो त दुधमा नि यसले अलिक समाउने काम गर्ला, फेरि अलिक उमालौँ न त।
ए ल
सुत्केरी मसला रेडी हुने क्रममा
यसको कलर कति बदलिन्छ दाजु।
है।
अहिले एकछिनमा यो अर्कै कलर हुन्छ होइन, लास्टमा गएर चाहिँ यो कलर हुन्छ।
ए त्यो घिउको कलरको।
यो कलर हुन्छ भयो
अनि त्यसपछि अनि त्यतिकै खाने कि दुधसँग मिसाएर खाने?
खाने त्यत्तिकै।
त्यतिकै।
यो चाहिँ तातो तातो चाहिँ त्यत्तिकै खाने होइन।
आज तातो त्यति खानु पाइन्छ।
अरू बेलामा चाहिँ तपाईँको उयो यो भाँडा नै नित्य दिनकै चाहिन्छ दाइलाई। बिहान बेलुका बहिनीले खाँदाखेरि यहाँ चट्ट ग्यासमा राख्ने। अब आफूलाई 2 चम्ची 3 चम्ची कति खानु मन लाग्छ होइन, यो भाँडामा सानो ग्यास गरेर तताइदिने पल्टाइदिने खाने त्यति।
केटा मान्छेले पनि खानुहुन्छ है?
अब त्यत्तिकै खान सक्दैन भने दुधसँग फेटेर
दुधसँग मजाले फिट्नु पायो भने झनै राम्रो।
केटा मान्छेले पनि खानुहुन्छ है?
हुन्छ। तपाईँ खानु यति अहिले झन् तपाईँ खाने बेला भएको छ, किनभने अब बिरामी भएर आउनु भएको छ नि त।
है
केही हुँदैन दाइ, केही हुँदैन।
अहिले चिसो, अब चिसो लागिरहने मान्छेलाई धेरै राम्रो हुन्छ यो चिसो तातो, किनभने यो कति यो मरमसला राखेको कारणले गर्दा गर्मीको हो नि त यो, त्यही भएर चिसो चाहिँ धेरै फाल्छ यसले।
यो त फत्किन्छ नि दाइ, अनि छेउछेउमा बस्यो भने त है।
है।
अहिले एकछिनमा कस्तो फत्किन्छ है।
त्यो चाहिँ कतिखेर राख्ने दिदी?
हजुर
त्यो औषधि चाहिँ कतिखेर राख्ने
कुन चाहिँ नानी,
त्यो औषधिहरू?
कुन भनेको
उयो यो
यो हालेकै रहेनछ त, यो हाल्नु नि ल
हालिदिनु अब, त्यही भन्दैछु म पनि।
हाल्नु। म बिर्सेको झन्नै,
ल मेन भूमिकै यसको यही छ।
यो बिर्सेपछि त खतम भइहाल्यो नि।
यो चाहिँ भुट्नु पर्दैन होइन?
यो 12 मसला यो मर्दैन,
यो चाहिँ भुट्नु पर्दैन, सिधै हाल्ने हो।
सिधै हाल्छ कि। यसको नाम 12 मसला।
त्यो चाहिँ के हो?
ओखती कुन हो खै, ओखती
12 त्यो पनि कि 13?
यो पाखन भेद, यो 12 मसला।
पाखानबेद।
यो चाहिँ के छ? यो चाहिँ के हो?
अलि अलि सबै हाल्यो
त्यो के हो, के के हो मसलाको नाम पनि है साथीभाइ हो।
मेन भूमिका त यसको यही हो।
नानी यहाँ त ल। ए लाग्यो, दुध पुग्दैन, अर्को पनि तताउनु पर्छ।
12 मसला यो है।
त्यहाँ छ त यो प्याकेट
के गर्नु, म लिएर आउँ?
होला जस्तो लाग्यो होला।
होइन, बेसमारी पकाउनु पर्छ।
बिचरा निर्दोष मान्छे भने नजानेपछि कसको के लाग्छ। 1 घन्टा पनि मैले टाइमै तोकेर भने दाजुलाई।
ल
यो कतिले त अब त बोगटी पार्छ,
के हो के हो मसला? आमामामा मसला त
मजाले चलाउनु पर्छ नानी। यहाँनिर उयो
अलिक पिर्का हुनुपर्ने अलिकति है।
पिर्को छैन दाजु।
तपाईँहरूलाई छोटो भयो, पिर्का छैन त।
नानी ल ल ल चल आफै ऊ के भन्छ अर्को मान्छे
छोटो मान्छेलाई अलिक काम भएन यहाँ।
म ऊभन्दा होचो छ नि त दाइ, मेरो बहिनीलाई त्यही भएर।
यसको अब कलर
अब दुध थप्नुपर्छ होइन?
अलि दुध पुग्न पुगेको अवस्था, तर
थप्ने अब।
खै नानी खै ल
अब यो घिउ, नुहाउने घिउ अघिको।
ए घिउ पनि थप्यो
हजुर,
यसरी।
यति चाहिँ नगरौँ यो लाग्छ।
दुधको अवस्था
हालेलुया। ए अब
दुधको अवस्था अरे, के को अवस्था अरे?
सुत्केरी मसलाको अवस्था।
सुत्केरी मसलाको अवस्था यस्तो भयो।
यस्तो कलर फेरिसक्यो। अब दुध हराएर पनि के भइसक्यो यहाँ घिउ
फेरि अब दुध थप्नुपर्छ होइन? अनि यो थपेपछि 1 घन्टा पकाएपछि ठिक हुन्छ।
जति पकायो उति राम्रो,
हो, मसला
अघिभन्दा गाढा भइसक्यो।
गाढा भयो। झन्डै झन्डै कति घन्टा पकाउनु पर्छ यसलाई अब?
अब 15-20 बनिसक्यो। यसरी ठाउँ छोड्नु पनि
ल
ए
यो भयो।
भएछ नि त, अझै उम्लिनुपर्छ यो।
ल सुत्केरी मसलाको पकाउने कार्यक्रम तीव्र रूपमा चलिरहेको छ। यहाँ चुलो पनि खाली छैन, केही बनाऊ अरू चिज भन्ने पनि। यता दुध उम्लिँदैछ, यता यो पाक्दैछ।
यो अब त यो पाके पनि होला दिदी।
ए रेडी भयो, रेडी भयो।
पकाउँ है, म बत्ती बाल्छु अनि कलर हेरौँ
अब कति बाँकी रेडी हुनु?
ओ डढ्ने डढ्ने लास्टमा त डढे डढे टाइपको रहेछ।
है त।
कलर अब कति मिनट बाँकी अब यो हुनु?
अब त्यो पाके पनि होला दिदी
अब एकचोटि अन्तिमचोटि के गरौँ होइन,
है। सुत्केरी मसला
अब एकचोटि।
यसलाई पिँधामा चाहिँ अलि
पाक्न लाग्यो हो?
अब यो आँखा तताएपछि त पाक्यो भने जाने हुन्छ।
पाक्न लाग्यो। अब एकचोटि ढाक्नु। हजुर,
यसको रागले आँखा ततायो नि त अब।
पोल्यो आँखा।
आँखा पोल्दै गयो भने पाक्यो।
धेरै खारिएर पाक्यो भने थाहा हुन्छ।
अब एकचोटि चाहिँ उयो गरौँ।
सुत्केरी मसला
सुत्केरी मसला। दिदीले के खानुभयो दिउँसो?
रेडी भएको हो यो।
ए
ल सुत्केरीको खजाना, सुत्केरी हुने मान्छेले अथवा सुत्केरीको चाहिँ पीडा भएको मान्छेले अनि चिसो च्यासो लाग्ने जो कोहीले खाँदा हुन्छ होइन यो।
थुप्रो भयो दाइ अब।
ल
ल्याएर ओहो प्रभु धन्यवाद। ल
ल तयारी भयो।
ल उयोलाई त नानी उ त्यो बर्को।
Thank you guys, ready भयो। ल
ओ पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर धन्यवाद, बनाउन सहायता गर्नुभयो।
कस्तो छ त?
अब चाख्नेछौँ यसको टेस्ट
कस्तो आयो टेस्ट?
एकदम।
ठिक छ?
अब चाहिँ करेक्ट भएछ क्या, अहिले त एकदम राम्रो भयो। ल अब बन्यो मसला हाँसी।
Good, thank you, thank you.
Welcome दाजु।